कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी नित्य श्रीमद्भागवतका केही चर्चाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। हजुरहरू यिनै भागवतका चर्चाहरू हेर्दै हुनुहुन्छ, श्रवण गर्दै हुनुहुन्छ। शुकदेवजी महाराजले राजा परीक्षितलाई श्रवण गराउनु भएको, नारदजी महाराजले युधिष्ठिरजीलाई श्रवण गराउनु भएको यो दिव्य कथा हामी सप्तम स्कन्धमा यी कथाहरू श्रवण गर्दैछौँ। योभन्दा अगाडि प्रहलाद चरित्रका कथाहरू श्रवण गर्यौँ। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, नारदजीले प्रहलाद चरित्रका कथाहरू युधिष्ठिरजीलाई श्रवण गराउनुभयो। तत्पश्चात पुनः युधिष्ठिरजी महाराजले नारदजीसँग सोध्नुहुन्छ, नारदजी, हजुर त ब्रह्माका पुत्र हुनुहुन्छ, अत्यन्त ज्ञानी हुनुहुन्छ, त्यसकारणले म हजुरसँग सोध्न चाहन्छु, भगवान श्रोतुमिच्छामि नृणाम धर्मम सनातनम, सनातन धर्मको बारेमा, वर्ण धर्मको बारेमा, स्त्री धर्मको बारेमा मलाई वर्णन गरेर सुनाइदिनु पर्यो, म सुन्न चाहन्छु भनेर भन्नुभयो। हजुर साधु हुनुहुन्छ, करुणानिधि हुनुहुन्छ, हे नारदजी, हजुरले मलाई यी कुराहरू श्रवण गराइदिनु, म सुन्न चाहन्छु भनेर भन्नुभयो। त्यति बेला नारदजीले युधिष्ठिरजी महाराजलाई यसको उत्तर दिनुहुँदैछ, भन्नुहुन्छ, नत्वा भगवते जाय लोकानां धर्महेतवे वक्ष्ये सनातनं धर्मं नारायण मुखाश्रुतम्। युधिष्ठिरजी, म भगवान उनै अज, उनै परब्रह्म परमात्मा भगवान नारायणको मुखारविन्दबाट प्रस्फुरित भएको त्यो धर्म म बताउँदैछु। मानव धर्म, सनातन धर्म, जो बद्रिका आश्रममा बसेर नरनारायण भगवानले दिव्य ज्ञानहरू सनकादि मुनिहरूलाई श्रवण गराउनु भएको, ती कथाहरू म आज हजुरलाई श्रवण गराउँदैछु, जुन भगवानको मुखारविन्दबाट निस्किएको। धर्म मूलम हि भगवान सर्वदेव वेदमयो हरि। भगवानको वाणी स्वयं वाणी नै वेद रूप रहेको छ। भगवानको वाणीबाट नै वेद उत्पन्न भएको छ र भगवान स्वयं धर्मको मूल हुनुहुन्छ। त्यसकारणले म तिमीलाई बताउँदैछु, राम्ररी सुन है भनेर आज नारदजीले युधिष्ठिरजी महाराजलाई यहाँ बताउनुहुँदैछ। भन्नुहुन्छ, स्मृतं च तद्विदां राजन येन चात्मा प्रसीदति। जुन कथा श्रवण गर्दाखेरि, जुन कुरा सुन्दाखेरि भनेको यो मनै प्रसन्न हुन्छ। यो संसारमा मानवहरूले, मनुष्य जीवहरूले, जो प्राणीले अनेकौं धर्मलाई ग्रहण गर्नुपर्दछ। सत्यम दया तप शौचम तितिक्षा समोदमः अहिंसा ब्रह्मचर्यं च त्याग स्वाध्याय आर्जवम। सत्य, दया, तप, शौच, तितिक्षा, सम, दम, अहिंसा, ब्रह्मचर्य, त्याग, स्वाध्याय, सन्तोष, यी आदि कुराहरू भनेको यो संसारमा मानवले ग्रहण गर्नुपर्दछ, यिनीहरूको आश्रय लिनुपर्दछ, अनि मात्रै यो संसारमा जीवको कल्याण हुन्छ। त्यति बेला मात्रै यो जीवको कल्याण भएर जान्छ। त्यसैले गर्दाखेरि यी कुराहरूलाई यदि जसले मनन गर्दछ, चिन्तन गर्दछ भने उसको सम्पूर्ण कर्महरू पूर्ण भएर जान्छ। तेष्वात्म देवता बुद्धि सुतराम नृषु पाण्डुषु। हे पाण्डुनन्दन, हे युधिष्ठिरजी महाराज, जुन कुरालाई आफ्नो बुद्धिद्वारा शुद्ध पारेर भगवानमा आफ्नो मनलाई, आत्मालाई निरन्तरता दिएर भगवानका कथाहरू श्रवण गर्ने, कीर्तनहरू श्रवण गर्ने, स्मरण गर्ने अनि त्यो स्मरण गरेका कुराहरूलाई लिएर भगवानको सेवा गर्ने, यो कर्म गरियो भने नृणामयम परो धर्म सर्वेषां समुदारितम। मनुष्य जीवहरूको अयम धर्म, यो जुन धर्म छ नि, यही धर्मले गर्दाखेरि उसको जीवन कल्याण भएर जान्छ, कल्याणकारी भएर जान्छ। र जीवहरूमा पनि सनातन धर्मको बारेमा पनि यति मात्रै बुझेर हुँदैन। वर्णहरू रहेका छन्, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आदि वर्णहरू रहेका, र यी वर्णहरूमा पनि अलग अलग कर्महरू रहेका। विप्रस्या ध्यानादिनी षडस्या न्यस्या प्रतिग्रह राज्ञो वृत्ति प्रजा गोप्तु र विप्राद्वा करादिवि। ब्राह्मणका कर्महरू षड्कर्महरू पर्छ। षड्कर्महरू छवटा कर्महरू रहन्छ। यज्ञ गर्ने, गराउने, अध्ययन गर्ने, अध्ययन गराउने, दान दिने, दान लिने, यी कर्महरू छ कर्महरू भए। र ती छ कर्महरू गर्दै छ कर्ममा लागेर, यी छ कर्ममा लागेर निरन्तरता दिएर भगवानमा मन लगाउँदछ भने त्यो ब्राह्मणको गति सद्गति भएर जान्छ, उत्तम गति उसले प्राप्त। त्यस्तै भनेको क्षत्रियका पाँच कर्महरू हुन्छ। पाँच कर्महरू यज्ञ गर्न पनि मिलो, यज्ञ गराउन पनि मिलो, पढ्नलाई पनि मिलो, पढाउनको लागि पनि मिलो, दान दिनलाई मिलो, तर दान भनेको आफूले लिन मिलो। राज्ञो वृत्ति प्रजा गोप्तु, प्रजाहरूको रक्षा गरेर युद्धमा भनेको युद्धमा जितेर लिएका कुराहरूलाई, कर उठाएका कुराहरूलाई सबैमा विभाजन गरेर सबैको रक्षा गर्नु क्षत्रियको धर्म यो रह्यो। त्यस्तै भनेका शूद्रका वृत्तिहरू रहेका छन्। शूद्रस्य द्विज शुश्रूषा वृत्तिश्च स्वामिनो भवेत्। शूद्रको वृत्ति, वैश्यको वृत्ति रहेको छ व्यापार गर्ने, व्यापार गरेर सबैको रक्षा गर्ने, व्यापारद्वारा भनेको आफ्ना कर्महरूलाई पूर्ण गर्ने। शूद्रको कर्म भनेको अरूको सेवा गरेर, उच्च कोटिको सेवा गरेर आफू बस्ने, यी कर्महरू रहेका। यसरी कर्म गरियो भने त्यो व्यक्तिले संसारबाट सधैँभरि सत्कर्महरू प्राप्त गर्न जान्छ। सर्ववेदमयो विप्र सर्वदेवमयो नृपः समोदम तपःशौचम सन्तोष शान्तिरार्जवम। र यो संसारमा वेद भनेको विप्र ब्राह्मण र त्यस्तै भनेको देवता, वेदद्वारा भनेको देवताको उपार्जन हुन्छ, उपाश्रित हुन्छ। र ती देवता भनेका को हुन् त भन्दाखेरि नृप राजाहरूको आश्रयमा रहन्छ, त्यो अवस्थामा रहन्छ र उनीहरूको समदमद्वारा यज्ञ यज्ञादि कर्महरूद्वारा वृत्ति गरेर रहन्छ भने उसको कल्याण भएर जान्छ। नारदजी युधिष्ठिरजी महाराजलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु र त्यस्तै स्त्री धर्मको बारेमा पनि बताउनु भएको छ। स्त्रीले घरमा रहेर, गृहस्थ जीवनमा रहेर पतिको सेवा गर्ने, शुश्रूषा गर्ने र आफन्तजनहरूको सेवा गर्ने, उनीहरूसँग मिठो बोलेर, राम्रो बोलेर, सच्चरित्रमा रहेर, आफ्ना परिवारको ख्याल गरेर, सन्तानहरूको हेरविचार गरेर रहेर, आफूलाई धेरै कामना भए तापनि, धेरै कुराहरूको कामना भए तापनि ती कामनाहरूमा मन नलगाइकन गृहस्थ जीवनमा बसेर सधैँभरि सन्तुष्ट रहेर भगवत कर्म गर्दै यदि गृहस्थ जीवन चलाउन सक्दछन् भने ती स्त्रीको पनि सत्कर्म भएर जान्छ, सद्भक्तिद्वारा भगवत प्राप्ति भएर जान्छ। नारदजीले यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ। हरिआत्मना हरेर लोके यथा पत्या श्रीरिव मोदते या पतिम हरिभावेन भजे श्रीरिव तत्पराः।
जसरी हरिलाई, भगवान हरिलाई लक्ष्मीजीले सेवा गर्नुहुन्छ, त्यस्तै स्त्रीहरूले पतिको सेवा गर्दै आफ्ना सन्ततिहरूको पालन पोषण गरेर गृहस्थ जीवनमा रहन्छन् भने ती पत्नीको पनि, ती स्त्रीको पनि सद्भक्ति पूर्ण भएर जान्छ र उनको पनि कर्म पूर्ण भएर जान्छ। आज नारदजी महाराजले युधिष्ठिरजीलाई यी दिव्य कथाहरू श्रवण गराउनु भएको छ र हामीले पनि यिनै कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। र आजलाई भने हजुरहरूलाई यति नै कथाहरू श्रवण गराउँदै हजुरहरूबाट अहिलेलाई भने बिदा चाहन्छु। पुनश्च भोलि अगाडिका कथाहरू हामी अवश्य श्रवण गर्नेछौँ। जय श्री राधे।